नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस र नेपालमा आज के कस्ता कार्यक्रमहरू हुन्छन्, सुर्तीजन्य पदार्थले के कस्ता रोगहरू निम्त्याउँछन्, यो विषयमा हामी चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मनाइरहँदा नेपालको सुर्तीजन्य पदार्थको प्रयोगको वर्तमान अवस्था कस्तो छ भनेर सोधे भने तथ्याङ्कमा केही उत्तरहरू पाउन सकिन्छ?
अब यो हाम्रो देशमा सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ यदि प्रतिशतको मात्रा, जनसङ्ख्याको प्रतिशतको मात्रामा हेर्ने हो रहेछ भने सन् 2000मा लगभग कुल जनसङ्ख्याको 65% जति चाहिँ हाम्रो सुर्तीजन्य पदार्थ तथा धुम्रपानकर्ताहरू हुनुहुन्थ्यो भनेदेखि अहिलेको आज 2025-26सम्म आइपुग्दाखेरि लगभग 30% जतिमा चाहिँ हाम्रो यो झरेको तथ्याङ्क छ यसमा चाहिँ। र अब पहिला चाहिँ हाम्रो बढी युवाहरूमा चाहिँ र जुन हाम्रो सामाजिक परम्परा संस्कारमा पनि हाम्रो यो धुम्रपान पदार्थहरूको चाहिँ व्यापक प्रयोग हुन्थ्यो रहेछ भनेदेखि अहिले प्रायः हाम्रो यो सामाजिक जुन स्थलहरूमा चाहिँ अलिकति यसको कमी पनि आएको छ।
हजुर।
सायद जनचेतनाको कमीले पनि होला अहिले सुर्तीजन्य पदार्थको चाहिँ कमी छ।
हजुर।
तर पनि हाम्रो अहिलेको जुन समाजमा यो बढी रात्रिकालीन जुन हाम्रो यो व्यवसाय रेस्टुरेन्टहरू जुन बढी जाने छ त्यो ठाउँमा चाहिँ अहिले चुरोटभन्दा पनि हाम्रो यो हुक्का सिसा भन्ने चिजहरू चाहिँ अलिकति प्रयोगमा बढिरहेको पाइन्छ।
हजुर। हजुर।
तर पनि हामीले यो सुर्तीजन्य पदार्थ धुम्रपानलाई यदि हेर्ने हो रहेछ भनेदेखि चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै घटेको पाइएको छ अहिले।
यो नेपालमा प्रत्येक वर्ष सुर्तीजन्य पदार्थका कारण कति मानिस प्रभावित हुन्छन्, कतिको मृत्यु हुन्छ, तथ्याङ्कले के भन्छ?
यो सुर्तीजन्य पदार्थबाट हुने मृत्युहरू चाहिँ लगभग हाम्रो 27,000 जतिको हाराहारीमा छ। विश्वभरिमा चाहिँ हाम्रो 80 लाख मानिस चाहिँ सुर्तीजन्य पदार्थको कारणले चाहिँ मृत्यु हुने गर्दछ। त्यो मध्येमा चाहिँ लगभग 70 लाख चाहिँ प्रत्यक्ष जसले धुम्रपान गर्नुहुन्छ उहाँलाई हामी यो एक्टिभ स्मोकर पनि भन्छौँ या फर्स्ट ह्यान्ड स्मोकर, उहाँ जसले चाहिँ प्रत्यक्ष गर्नुहुन्छ।
हजुर।
र 12 लाख जति जुन मानिस चाहिँ जसको अप्रत्यक्ष अर्थात् सेकेन्ड ह्यान्ड स्मोकर जुन जसलाई भन्छौँ हामी, यदि परिवारमा कसैले धुम्रपान गरेरहेछ भनेदेखि चाहिँ सँगै बस्नेलाई पनि जुन असर गर्दछ र तिनीहरू सेकेन्ड ह्यान्ड स्मोकर प्यासिभ स्मोकरको कारणले मृत्यु हुने सङ्ख्या चाहिँ लगभग 12 लाख छ भनेदेखि हाम्रो तथ्याङ्कमा 27,000 जति वर्षेनी धुम्रपानको कारणले मृत्यु हुने गर्दछ।
हजुर।
यो भनेको चाहिँ हाम्रो कुल मृत्यु दरको लगभग 15% पर्दछ। तर यदि यसलाई चाहिँ अब हामीले क्यान्सरलाई यदि हामीले हेर्ने हो रहेछ भनेदेखि चाहिँ लगभग क्यान्सरबाट मृत्यु हुने जति पनि छन् त्यसको चाहिँ लगभग 30%को कारण चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ नै पर्दछ यसमा चाहिँ, होइन।
यो सुर्तीजन्य पदार्थको प्रयोगले कस्ता कस्ता रोगहरू निम्त्याउँछन्? क्यान्सर त छँदैछ, त्योभन्दा बाहेक के के हुन सक्छन् र अहिले तपाईँले चिन्ताको विषय चाहिँ के देख्नु भएको छ सुर्तीजन्य पदार्थको प्रयोग, धुम्रपानको प्रयोगले?
हजुर, यो सबैभन्दा पहिला त हामी जुन सुर्तीजन्य पदार्थबाट हुने क्यान्सरबाट मृत्युलाई नै हामीले एउटा अचम्म मान्नुपर्दछ, जुन चिजलाई चाहिँ हामी रोक्न सक्छौँ, होइन।
हजुर।
सुर्तीजन्य पदार्थबाट जुन क्यान्सर लाएर मृत्यु भइरहेको छ रहेछ भनेदेखि त्यो कारक तत्त्व त हामीले त्यसलाई त हामीले रोक्न सक्छौँ नै, होइन। यसमा चाहिँ
तर अब त्योभन्दा बाहेक अन्य रोगहरू चाहिँ के हुन सक्छ, के छ डाक्टर साहब?
अब हजुर, अब यसमा चाहिँ जस्तै त्यो मात्र नभइकन जस्तै अब हाम्रो मुटुको समस्याहरू आउने अनि हाम्रो फोक्सोसँग सम्बन्धित हाम्रो रोगहरू जस्तै दमको रोगहरू भन्छ हामी, होइन, आस्थमाहरू जस्तै यो रोगहरू ल्याउँछ। त्यो बाहेक चाहिँ हाम्रो पक्षघात गर्ने ब्रेनमा अनि हाम्रो छालाको सम्बन्धी र पुरुषहरूमा चाहिँ कहिलेकाहीँ नपुंसकता पनि यसले ल्याउँछ र हड्डी हाम्रो कमजोर गर्ने त छँदैछ, होइन।
हजुर।
त्यो बाहेक हाम्रो यो मस्तिष्कमा हाम्रो एउटा मेमोरी पावरलाई चाहिँ हाम्रो अलिकति यसले कमजोरी गर्दै लिएर जान्छ। अझ गर्भ अवस्थामा यदि कसैले धुम्रपान गर्छ रहेछ भनेदेखि चाहिँ जस्तै उनीहरूको अब गर्भ चाहिँ तुहिने, समयभन्दा अगाडि बच्चा जन्मिने, यो कम तौलको बच्चा जन्मिने अरू अरू समस्याहरू पनि यसले ल्याउने गर्दछ।
हजुर।
र दीर्घकालीनमा चाहिँ क्यान्सर मात्र नभइकन यसले मुटुको, फोक्सोको, हाम्रो दिमागसँग सम्बन्धित, मस्तिष्कसँग सम्बन्धित यो गर्भ र नपुंसकता जस्ता रोगहरू पनि निम्त्याउने गर्दछ यसले।
हजुर। कस्ता लक्षणहरू देखिन्छन् सुर्तीजन्य पदार्थको प्रयोग गरेका बिरामीमा क्यान्सर देखिँदाखेरि लक्षण चाहिँ के कस्ता हुन्छन्?
कुनै पनि क्यान्सरमा चाहिँ सुरुमा हामीले कहिले पनि यसमा लक्षणहरू देखा पर्दैन। यो लक्षणहरू भनेको चाहिँ जब क्यान्सर लागिसकेपछि अलिकति ढिला अवस्थामा भइसकेपछि चाहिँ यसले लक्षणहरू देखा पर्दछ। अब हामी यो सुर्तीजन्य पदार्थले चाहिँ फोक्सोको मात्रै क्यान्सर नगरिकन यसले शरीरको अरू भागमा पनि क्यान्सर गराउँदछ। जस्तै भन्नुपर्दाखेरि हाम्रो पेटको, खाना नलीको, आन्द्राको, होइन, हाम्रो प्याङ्क्रियाज भन्ने जुन ग्रन्थि, इभन यो के मूत्रथैली, पाठेघरको मुखको क्यान्सर पनि यसले गराउँदछ।
हजुर।
र साथै यसमा हुने केही तत्त्वहरूले चाहिँ ब्लड क्यान्सर पनि गराउन सक्दछ यसले। भनेपछि अब यसको अब यो लक्षण भनेको चाहिँ अर्ग्यान, जुन अर्ग्यानमा क्यान्सर भयो त्यही अर्ग्यानसँग सम्बन्धित लक्षणहरू पनि देखा पर्दछ।
हजुर।
जस्तै फोक्सोमा भएर छ भनेदेखि चाहिँ यो खोकी बढ्दै गइसकेपछि सुरुमा त देखा पर्दैन, पछि चाहिँ जस्तै खोकी लाग्ने, खकारमा रगत देखिने, श्वास आउने लक्षणहरू भयो।
हजुर।
पेट र आन्द्राको भएर छ भनेदेखि चाहिँ त्यसै अब दिशाबाट कालो रगत जाने, होइन, पेट फुल्ने र दिशा पिसाबमा चाहिँ अब परिवर्तनहरू आउने भनेपछि जुन अङ्गमा चाहिँ यो क्यान्सर लाग्यो त्यो क्यान्सरसँग सम्बन्धित लक्षण नै देखा पर्ने हुन्छ यसमा त।
हजुर। हजुर। यो निको पार्नलाई भनौँ न, किनभने अब सुर्तीजन्य पदार्थको प्रयोग नगर्नु राम्रो हो, तर गरेको मान्छेले चाहिँ यसलाई कम गर्नका लागि के गर्न सक्छन् र क्यान्सर हुन्छ कि भन्ने एउटा खालको जनचेतना पनि फैलाउनु आवश्यक छ। कतिलाई थाहा छ यो प्रयोग गर्यो भने क्यान्सर हुन सक्छ भनेर, तर पनि गरिराख्नु भएको छ।
हजुर।
अब लत बसिसक्यो के गर्नु भन्ने खालको चाहिँ एउटा जवाफ पनि पाउँछौँ हामीले समाजबाट। त्यसको लागि चाहिँ
यसको लागि त सबैभन्दा पहिला अवेरनेस, जनचेतना नै प्रमुख कारण भयो। एउटा पहिला एकपल्ट यो अमेरिकी मार्लबोरो कम्पनीले 11 अर्ब रुपियाँ चाहिँ एकपल्ट कम्पेन्सेसन तिरेको छ।
हजुर।
त्यो बेलामा के थियो भनेर भन्दाखेरि मानिसलाई थाहा थिएन कि यसले गरेर चाहिँ यो क्यान्सर हुन्छ भन्ने कुरा।
हजुर।
मान्छेलाई सुरुमा चाहिँ अब लत लाग्दै गयो, उसले तान्दै गयो र पछि धेरै पछि थाहा भयो कि यसले चाहिँ फोक्सोको क्यान्सरले मृत्यु चाहिँ त्यो चुरोटको कारणले भएको भनेर पछि मुद्दा हालिसकेपछि चाहिँ अनि उसले चाहिँ मुद्दा जित्यो।
हजुर।
भन्ने खोजेको मतलब चाहिँ हाम्रो अवेरनेसको कमी रहेछ। त्यसपछि बल्ल चुरोटमा चाहिँ अनि लेखिन थाल्यो कि यो धुम्रपान स्वास्थ्यको लागि चाहिँ एउटा हानिकारक छ भन्ने कुरा।
लागि हानिकारक।
अब यसको लागि सबैभन्दा पहिला त म त के भन्छ भन्दाखेरि स्कुल हरेक विद्यालयमा जहाँ चाहिँ अब सुरु गर्ने हुन्छ त्यो बेलामा नै भर्खर सुरु गर्न लागेको बेला पनि उनीहरूलाई यदि हामीले जनचेतना फैलाउन सक्यौँ, अझ पाठ्यक्रममै यसलाई समावेश गर्न सक्यौँ कि यो चाहिँ हानिकारक चिज छ भन्ने कुराहरू हामीले उनीहरूलाई बुझाउन सक्यौँ रहेछ भनेदेखि चाहिँ सानै उमेरदेखि सुरुकै अवस्थादेखि नै उनीहरूले चाहिँ धुम्रपानबाट चाहिँ टाढा रहने हुन्छ।
हजुर।
र उनीहरू आफू मात्र टाढा होइन कि आफ्नो घर परिवारमा पनि उनीहरूले अरूलाई धुम्रपान गर्न नदिने, अब उहाँहरूले चाहिँ सचेतना गराउने वा सिकाउने हुन्छ, होइन।
सचेत गराउन सक्यौँ।
र अब यसलाई जस्तै छोड्न नसकिने भन्ने पनि छैन। यदि कसैले धुम्रपान गरिराखेको छ रहेछ भनेदेखि चाहिँ त्यसमा पहिलो कुरा त आफूले छोड्छु भन्ने हुनु पर्यो, होइन। यो बुझ्नु पऱ्यो कि म धुम्रपान के को लागि गरिराखेको छु। अब न यो स्वादिलो छ, न यो पेट भर्छ, होइन, अब न यो सुगन्धित चिज नै हो, त्यसमा फ्लेभर्सहरू त राखेको त हुन्छ। तर पनि के भन्छ भन्दाखेरि यदि कसैले यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ छोड्न चाहेमा चाहिँ हिजोआज भन्दा टोबाको क्विट लाइन भन्नेहरू पनि छ, होइन। र त्यो बाहेक पनि नत्र 4 Ds भन्ने छ।
हजुर।
एउटा कसैले यदि धुम्रपान गरिराख्नु भएको छ रहेछ भनेदेखि चाहिँ जस्तै कतिको बानी के हुन्छ भन्दा बिहान उठ्ने बित्तिकै धुम्रपान गर्ने, टोइलेट जानलाई अथवा बाहिर निस्किन अगाडि, निक्लिसकेपछि वा कार्यालय समयमा चाहिँ ब्रेक टाइममा गर्ने हुन्छ।
हजुर।
पछि त्यसलाई चाहिँ डिले गर्ने, मतलब अब स्किप गर्दै जाने, होइन।
हजुर।
अब एउटा एउटा चिज चाहिँ अब छोड्दै जाने, जस्तै अब बिहान निस्किने बित्तिकैको एउटा छोड्ने, अनि त्यसपछि आएर अझ सकेर छ भनेदेखि अझ कार्यालय समयमा म ब्रेक टाइममा धुम्रपान जुन गर्ने छ त्यो चिजहरू चाहिँ छोड्ने भयो एउटा। अनि अर्को जब लत लाग्छ अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि हामी do something, त्यो बेलामा चाहिँ कुनै पनि चिजमा चाहिँ व्यस्त रहने, होइन।
हजुर। हजुर।
अब धुम्रपान गर्न नपर्ने र गर्न नमिल्ने गरिकन एउटा चाहिँ त्यो भयो। अर्को भनेको ड्रिङ्क वाटर अथवा चाहिँ पानी प्रशस्त पिइदिने, जसले गर्दाखेरि चाहिँ धुम्रपान र सुर्तीजन्य पदार्थ चाहिँ त्यो गर्न मन नलागोस्, होइन।
हजुर।
त्यसमा चाहिँ अर्को भनेको डिप ब्रेथ, अथवा लामो लामो सास फेर्ने र अनि आफूले त्यसबाट चाहिँ अलिकति त्यसलाई बिर्सिने होइन, अनि अरू कुरामा व्यस्त रहने। पछि यो 4 Ds भन्ने पनि छ एउटा, जसले यदि कसैले धुम्रपान त्याग्न चाहियो रहेछ भनेदेखि चाहिँ पहिलो कुरा त आफूमा नै हुनु पऱ्यो कि म यो चुरोट छोड्छु भन्ने कुरा चाहिँ होइन।
हजुर।
दोस्रो कुरा चाहिँ उनीहरूमा सचेतना, अवेरनेस पनि हुनु पऱ्यो है, यो चिज चाहिँ छोड्नुपर्छ, यसबाट फाइदा के पनि छैन होइन।
हजुर।
यो चाहिँ हामी आफैले पैसा तिरेर अनि हामीले आफूले रोग निम्त्याउने किन्ने हो होइन। र यदि यो चिज कसरी बुझ्यो रहेछ भनेदेखि चाहिँ उनीहरूले धुम्रपान त्याग्न सक्छ।
नेपालमा चाहिँ धुवाभित्रको सत्य पनि भनिन्छ, किन नियन्त्रण गर्न सकिएन भन्ने प्रश्न पनि छ, यहाँलाई के लाग्छ?
पहिलो कुरा त यसबाट उठ्ने रेभेन्यू राजस्व नै होला सायद होइन, यसमा पहिलो कुरा।
हजुर।
तर पनि अब अहिले चाहिँ हुन त अब यसबाट विज्ञापनहरू चाहिँ प्रतिबन्धित गरिदिएको छ यसमा, र त्यसले गरेर पनि यो धेरै अलिक कमी पनि आएको पनि छ।
हजुर।
र अर्को कुरा भनेको धुम्रपान भन्ने चिज यस्तो चिज हो कि मानिसलाई लत लाग्नको लागि चाहिँ त्यसमा केही अब आर्टिफिसियल फ्लेभरहरू त्यसमा चाहिँ स्वादिलो चिजहरू चाहिँ राखेको हुन्छ होइन। र बाहिर प्याकेजिङमा आउँदाखेरि नै यसलाई यति आकर्षक बनाइएको हुन्छ कि मान्छेलाई त्यो प्याकेट देखेर नै किन किन लाग्ने टाइपको चाहिँ उनीहरूले बनाइराखेको हुन्छ। र पछि चाहिँ हाम्रो यो नेपाल गभर्मेन्टले पनि र विश्वव्यापी रूपमा त्यसमा चाहिँ एउटा मान्छेलाई डर लाग्ने चिजले एउटा फोटोहरू चाहिँ हजुर राख्ने गरेको छ होइन।
पिक्चर्सहरू हुन्छ।
अब यसलाई चाहिँ अनि यसमा हुने जुन एउटा चाहिँ निकोटिन भन्ने जुन तत्त्व छ त्यसले चाहिँ मान्छेलाई चाहिँ एडिक्सन बनाउँछ होइन। त्यसलाई एकपल्ट तानेपछि हरेक पटक तानो तानो लाग्ने चिजहरू होइन त्यसमा। र हुन्छ अब त्यो चुरोट सल्किसकेपछि त्यसमा हानिकारक चिजहरू थुप्रै छन्, जस्तै फर्माल्डिहाइड भन्नेहरू, तार भन्ने चिज भयो, त्यसमा अब हेभी मेटलहरू छन् होइन। अब जस्तै अब यी सबै तत्त्वहरूको जुन कारणहरूको हानिको बारेमा हामीले चाहिँ त्यति उ गरिराखेको हुँदैन, तर त्यो निकोटिनले गरेर चाहिँ हामीलाई यो के भन्छ बानी बसालिराखेको हुन्छ। र त्यही भएर यसपालिको हाम्रो यो नारा पनि त्यही छ कि सुर्तीजन्य पदार्थमा हुने जुन निकोटिन जस्ता सुर्तीजन्य पदार्थको चाहिँ त्यो वास्तविकता रियालिटीलाई चाहिँ हामीले पर्दाफास गर्ने र युवाहरूलाई चाहिँ लतबाट छुट्याउने भन्ने छ हाम्रो नारा।
युवाहरूमा चाहिँ हेऱ्यो भने पछिल्लो वर्षहरूमा भेप र ई सिगरेटहरूको प्रयोग चाहिँ बढेको देखिन्छ। अनि कतिजनालाई चाहिँ सिगरेटभन्दा भेप चाहिँ राम्रो भन्ने पनि थियो, तर अहिले चाहिँ सामाजिक सञ्जालले त्यो भ्रमलाई तोडिदिएको छ। तर यहाँहरूले चाहिँ कस्तो चुनौती देख्नु भएको छ युवा पुस्तामा चाहिँ यो ई सिगरेट भेपलाई लिएर?
यो धेरै एउटा भ्रम पनि छ कि यो धुम्रपानभन्दा ई सिगरेट भेपहरू चाहिँ अलि सुरक्षित छन् भन्ने कुरामा, तर वास्तविकता त्यो होइन होइन। अब यो भेपमा पनि के हुन्छ भन्दा निकोटिन त्यसमा पनि हुन्छ र जब त्यो भेपलाई तानिन्छ र मान्छेले चाहिँ त्यो त्यसको बाफबाट चाहिँ त्यो फर्माल्डिहाइड भन्नेहरू र हेभी मेटलहरू जस्तै यो निकोटिन तारहरू भन्ने चाहिँ हेभी मेटल भन्ने तत्त्व हो त्यसबाट पनि निस्किन्छ, जसले गर्दा फोक्सोको क्यान्सर त्यसले पनि गर्ने हुन्छ।
हजुर।
र अर्को फर्माल्डिहाइड भन्ने चाहिँ जुन एउटा तत्त्वले गरेर चाहिँ त्यसले पनि क्यान्सर गराउँछ, जस्तै एउटा यो नाक कान घाँटीको र हाम्रो ब्लड क्यान्सरहरू जस्तो गराउने तत्त्वहरू त्यसमा पनि रहेको हुन्छ।
हजुर।
यो एउटा मान्छेलाई के भ्रम छ भन्दाखेरि यसबाट साधारण धुवाँ मात्र आउने हो, यसबाट केही पनि होइन भन्ने कुराहरू। र त्यही भएको हुनाले आज कति कन्ट्रीमा चाहिँ हाम्रो यो वेपहरू ब्यान छ यसमा चाहिँ होइन, यो चुरोट जतिकै हानिकारक छ यसमा पनि।
अझ कहीँ कतै सुनिन्छ चुरोट भन्दा पनि हानिकारक छ भनिन्छ, के हो त्यसमा चाहिँ?
अब चुरोटमा चाहिँ अब अझ अलिकति बढी त्यसमा धुवाँहरूको कारणले गरेर चाहिँ त्यो सल्किनु भएकोले अझ बढी त्यसमा भयो होइन। तर अब त्यसमा चाहिँ चुरोटमा पनि भ्रम छ, कतिपय फिल्टर राम्रो भएरहेछ भनेदेखि चाहिँ हानिकारक तत्त्वहरू चाहिँ फिल्टर हुन्छ भन्ने कुराहरू, तर त्यसमा पनि त्यो पनि सत्य होइन। हामीले जुन चुरोटहरू तान्दाखेरि जति पनि यो घातक तत्त्वहरू छ त्यो सबै चाहिँ हामीले श्वास प्रश्वासको मार्फतबाट चाहिँ हामीले लिइराखेको हुन्छौँ हामीले हजुर। तर अब यो यसमा सुरक्षित कुनै पनि छैन होइन, चाहे चाहिँ अझ हुक्का भनौँ भनेदेखि यो अझ बढी हानिकारक छ होइन यो चुरोटहरू भन्दाखेरि पनि।
हजुर।
किन भन्दा हुक्कामा त डाइरेक्टली हामीले जुन कोल बाल्छौँ त्यो कोइलाको धुवाँ पनि हामीले डाइरेक्ट तानिराखेको हुन्छौँ, जुन हामीले कार्बन मोनोअक्साइड भन्छौँ।
हजुर।
हामी एकचोटि गाडीको धुवाँको पछाडि बस्दाखेरि चाहिँ हामी डराउँछौँ, तर त्यो डाइरेक्ट बलेको धुवाँ चाहिँ हामी आफूले त्यसलाई चाहिँ लिइरहेको, अब हामीले इनहेल गरिरहेको हुन्छौँ होइन।
हजुर हो, लिइरहेको छ।
अथवा चुरोटसँग तुलना गर्ने हो रहेछ भनेदेखि त त्यसमा जस्तै यो जुन तार भन्ने एउटा तत्त्व छ जसले चाहिँ जस्तै हाम्रो यो फोक्सोमा एउटा इलास्टिक टाइपको जुन फोक्सो चाहिँ हामी सास फेर्दा जुन तन्किने खुम्चिने हुन्छ त्यो त्यसको इलास्टिसिटीलाई नै त्यसले कमजोर बनाइदिन्छ।
हजुर।
त्यो चुरोटमा भन्दा एक सेसन हुक्का तान्दाखेरि, एक सेसन भनेको चाहिँ 45 मिनटदेखि 1 घन्टासम्म तान्छौँ, 36 गुणा बढी पाइन्छ त्यसमा।
होइन। अनि जसले गर्दा चाहिँ अझ चाँडै फोक्सोको समस्या ल्याउने होइन, अनि क्यान्सर गराउने कारणहरू चाहिँ अझ त्यसमा अझ बढी हुने भयो। अझ हामीले त्यो बाहेक चाहिँ अब कार्बन मोनोअक्साइड भनेर भन्छौँ। कार्बन मोनोअक्साइड त धुवाबाट डाइरेक्ट नै पाउने भयो।
हजुर।
कार्बन मोनोअक्साइड कस्तो हो रहेछ भन्दाखेरि त्यसले चाहिँ हाम्रो शरीरमा भएको रक्तकोशिकामा त्यसमा अक्सिजनभन्दा पनि त्यो 200 गुणा चाँडै त्यसै गएर उसँग टाँसिन्छ।
हजुर।
अनि जसले गर्दा चाहिँ बडीमा चाहिँ अक्सिजनको कमी हुन्छ, कमी गराउँछ र कार्बन मोनोअक्साइड चाहिँ उसले हरेक अङ्गमा चाहिँ पुर्याएर क्षति पुर्याइदिन्छ। अब जस्तै हुक्कामा अर्को निकोटिन भन्ने कुरा अहिले इन्केस गरौँ भनेदेखि चाहिँ जुन एक बट्टा चुरोट 20 खिल्ली बराबरको चाहिँ निकोटिन त्यो एउटा सेसनमा हामीले जुन हुक्का तान्दाखेरि चाहिँ त्यति हामीले निकोटिन लिइरहेको हुन्छौँ। र निकोटिन भन्ने पदार्थ यति घातक छ कि यदि 60 मिलिग्राम पनि हाम्रो शरीरमा पऱ्यो रहेछ भनेदेखि चाहिँ त्यसले ज्यान पनि लिन सक्छ।
हजुर। भनेपछि यो सार्वजनिक स्वास्थ्य सङ्कटको विषय पनि भयो। अहिले पछिल्लो समय त यो हुक्का लिने, भेप लिने जमात चाहिँ बढेको छ।
एक्ज्याक्टली, हजुर हजुर। यो चाहिँ अब अलिकति हाम्रो बढी घर रेस्टुरेन्टहरूभन्दा स्कुलहरूभन्दा पनि यो चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ अलिकति बढेको पाइएको छ अहिले चाहिँ होइन।
हजुर हो।
तथ्याङ्कले अघि मैले भनेको जस्तो अलिक कम देखाउनु मतलब चाहिँ घर परिवार स्कुलतिर चाहिँ अहिले त्यति कलेजहरूतिर त्यति पाइँदैन।
एउटा फेसनको रूपमा पनि लिइसकिएको अवस्था छ हुक्का लिने, त्यसपछि भेप लिनेलाई चाहिँ।
यो स्टार्ट भएको नै फेसनको रूपबाट हो। एउटा पहिलो कुरा त अवेरनेसको कमी भएर पनि होला। मानिसले के सोचेको छ भन्दाखेरि चुरोटमा त अब कमसेकम लेखेको हुन्छ नि स्वास्थ्यको लागि हानिकारक छ भनेर, अब भेप हुक्कामा लेखेको हुँदैन।
हानिकारक छ।
अनि मानिसले अर्को के सोच्छ भन्दा हुक्का भनेको म सधैँ तान्दिनँ, रेस्टुरेन्ट जाँदाखेरि मात्र हामीले तान्ने गर्छौँ भनेर भनेको हुन्छ।
हजुर। हो, हो।
तर एकचोटि जुन तान्ने हुक्काले चुरोटभन्दा पनि अझ हानिकारक, किन भन्दाखेरि सर्को तान्दाखेरि चुरोटमा तान्नु छोटो केही सेकेन्डको हुन्छ, हुक्कामा त त्यो पाइपहरूको लामो सर्को तान्छौँ हामी। त्यो जति लामो तान्यौँ त्यो त्यति नै हाम्रो शरीरमा हानिकारक तत्त्वहरूले प्रवेश गर्ने हुन्छ होइन। तर मानिसलाई यसको ज्ञान छैन, उनीहरूले के सोच्छ पाइपबाट फिल्टर भएर आउँछ भन्ने कुराहरू सोच्छन् कतिले चाहिँ।
हजुर हो।
सायद त्यो भएर पनि होला उनीहरूले अब हिजोआज रेस्टुरेन्टहरूमा अलिकति बढेको कारणहरू हो।
एकचोटि मैले फेरि प्रश्न गर्न चाहेँ दर्शकलाई, एउटा सेसनमा हुक्का तान्दा र सिगरेट तान्दाको फरक प्रष्ट रूपमा भनिदिनुहोस् न, किनभने यो धेरै जसो चाहिँ दर्शकलाई र हामीहरूलाई पनि थाहा नभएको। हुक्काको सेसनको कुरा गर्नुभयो र सिगरेटको कुरा गर्नुभयो नि।
हजुर
एकचोटि मानौँ कि एक घन्टा बसेको कोही व्यक्ति रेस्टुरेन्टमा छ र त्यसले हुक्का लिइरहेछ भने कतिवटा सिगरेट खायो बराबरको चाहिँ असर गर्छ?
हजुर। एक सेसन हुक्का जुन तान्दाखेरि चाहिँ लगभग लगभग 20वटा चुरोट, एक बट्टा चुरोटै भनौँ न, त्यति बराबरको चाहिँ उसले निकोटिन चाहिँ उसले प्राप्त गर्छ। जुन निकोटिन भनेको जुन अति हानिकारक छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि एक सेसन हुक्का बराबर चाहिँ एक प्याकेट सिगरेट नै भयो लगभग होइन। र त्यो बाहेक चाहिँ अब उसले फोक्सोमा बिगार्ने तत्त्वहरू जुनहरू अघि हामीले कुराहरू जो यो तार भन्ने चिजहरू चाहिँ त्यो लगभग 36 गुणा चाहिँ बढी अझ त्यसमा चाहिँ हुक्कामा पाइन्छ। भनेपछि चाहिँ अब चुरोटभन्दा त अझ बढी घातक नै भइहाल्यो होइन।
हजुर।
त्यसमा चाहिँ अर्को चाहिँ अघि जुन हाम्रो कार्बन मोनोअक्साइडहरू जुन धुलो धुवामा हामी बस्छौँ त्यो कार्बन मोनोअक्साइड त लगभग 10 गुणा बढी हुन्छ अझ त्यसमा चाहिँ होइन। त्यो भएको हुनाले अब त्यसलाई अब हामीले अब भन्नुपर्दाखेरि लगभग एक सेसन हुक्का बराबर चाहिँ एक प्याकेट सिगरेटभन्दा पनि मिल्छ यसको।
किनभने यो धेरै जसो हजुर। किनभने यो धेरैलाई थाहा नहुन सक्छ, यहाँले भने जस्तै सधैँ लिने होइन भनेर धेरै चाहिँ रेस्टुरेन्टहरूमा गयो भने युवा समूहका व्यक्तिहरूले लिइराखेको देख्न सकिन्छ।
हजुर।
अब युवा पुस्तालाई वा चाहिँ निकोटिनको लतको प्रयोग घटाउनका लागि अहिले जे जति कार्यक्रमहरू भइराखेका छन्, जनचेतना फैलाउनका लागि गरिराखिएको कार्यक्रमहरू पर्याप्त छन् त?
पहिलो कुरा त हामीले देखिने गरिकन अवेरनेस अथवा चाहिँ यसमा नियन्त्रणको लागि चालेको हाम्रो कदमहरू खासै देख्न पाइएको हुँदैन होइन। सायद युवा महासभा नपुगेको हो कि अथवा हामी कुनै एउटा युवालाई हामीले सोधिरहेछौँ भनेदेखि उसले त्यो कार्यक्रमहरू देखेकै हुँदैन।
हजुर।
तर सरकारले अब अहिलेसम्म ल्याएको नीतिहरूमा भनेको चाहिँ एउटा यो प्राणघातक छ है भन्ने कुरो देखाउनको लागि चाहिँ एउटा ठुलो चित्र, एउटा त्यसमा क्यान्सर लागेको एउटा चित्र छ ताकि मानिसहरू त्योसँग डराओस् भनेर होइन।
हजुर।
अर्को भनेको यसमा ट्याक्स बढाएको छ सरकारले गरेको। त्यो बाहेक अर्को भनेको चाहिँ यसलाई प्रायोजनमा चाहिँ निषेध गरिएको छ। यो तिनवटा बाहेक चाहिँ त्यति खासै देखिने गरिकन उल्लेखनीय यो धुम्रपान तथा सुर्तीजन्य पदार्थको यो नियन्त्रणमा लागेको देखिँदैन।
हजुर
अब गभर्मेन्टले सरकारले चाहियो रहेछ भनेदेखि चाहिँ जसरी छिमेकी राष्ट्र हाम्रो भुटानमा त्यहाँनिर जानुभएछ भनेदेखि धुम्रपान पूर्ण रूपमा निषेध राष्ट्र छ उनीहरूको, हामीले त्यो पनि गर्न सक्छौँ।
हजुर हजुर
अब युरोपतिर कति कन्ट्रीमा चाहिँ के भइसक्यो भन्दा कति उमेरभन्दा मुनिकोलाई त पहिले पनि पाउँदैन र अहिले कहिलेदेखि यो अब जुन जन्मेको बच्चाहरूलाई चाहिँ उनीहरूले चाहिँ पछिसम्म पनि धुम्रपान गर्न नपाउने भन्ने नीति पनि उनीहरूले ल्याइसकेको छ यसमा।
हजुर
र अब यसमा हाम्रो चाहिँ खुलेआम बिक्री वितरण र एउटा त्यसलाई पनि हामीले रोक्नुपर्ने देखिन्छ।
हजुर। यहाँ क्यान्सर रोग विशेषज्ञका रूपमा लामो समयको अनुभव छ। यहाँ कार्यरत अस्पतालमा बिरामीहरूको सङ्ख्या दिनानुदिन पक्कै पनि बढ्दो छ। त्यसलाई चाहिँ यहाँले विश्लेषण गर्नु पर्यो भने यहाँको अनुभवले के बताउँछ? किनभने तथ्याङ्क त यहाँले भन्नुभयो पहिलेको तुलनामा कम छ, तर पनि क्यान्सर रोग लाग्नेको सङ्ख्या चाहिँ बढेको छ।
हजुर। यो क्यान्सर चाहिँ अब हरेक वर्ष नै बढ्दै आइरहेको छ है। विश्वभरिको तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ वर्षेनी 2 करोड क्यान्सरका बिरामी चाहिँ हरेक वर्ष थपिने गर्दछ र भनेदेखि क्यान्सरबाट हुने मृत्यु पनि लगभग 1 करोडको हाराहारीमा छ। र फोक्सोको क्यान्सरले जहिले पनि नम्बर 1 मै छ होइन। त्यसमा कुल क्यान्सरको चाहिँ 11 देखि 12% चाहिँ फोक्सोको क्यान्सर चाहिँ भएको पाइन्छ र यसको एउटा प्रमुख कारण भनेको चाहिँ धुम्रपान नै हो होइन। र त्यो बाहेक चाहिँ अब हाम्रो अर्को आन्द्राको क्यान्सरहरू भयो होइन।
हजुर।
अब त्यो पनि धुम्रपानको कारणले गर्दा जस्तै पेटको यो आन्द्राको यो पाठेघरको मुख क्यान्सरहरू पनि हुने गर्दछ त्यसमा चाहिँ। र अब यदि हाम्रो देशको तथ्याङ्क हेर्ने हो रहेछ भने वर्षेनी 15,000 जति, सरी 35,000 जति चाहिँ नयाँ क्यान्सरको बिरामी चाहिँ थपेको पाइन्छ हाम्रोमा। र हाम्रोमा पनि फोक्सोको क्यान्सर नै नम्बर 1 हो छ।
यो कतिको क्युरेबल छ? किनभने फोक्सोमा क्यान्सर लागिसके पछाडि अरू ठाउँमा पनि सर्छ भन्ने पनि हुन्छ, अनि त्यस पछाडि अस्पताल जाने बिरामीको चाहिँ स्टेजहरूमा चाहिँ कतिको डिफ्रेन्सेस छ पहिलेको तुलनामा र अहिलेको तुलनामा?
अब हिजो आज अलिक स्क्रिनिङको कारणले गरेर होला, अवेरनेसको कारणले मानिसहरू प्रायः जसो चाहिँ अलिकति अर्ली स्टेजमा आउन थालेको छ। र अर्ली स्टेजमा चाहिँ मेनली जस्तै महिला क्यान्सरहरू भनौँ न, स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सरहरू चाहिँ, किनभने यो दुईवटा चाहिँ हामीले स्क्रिनिङबाट पनि थाहा पाउन सकिने पनि भयो एक त।
हजुर
अर्को कुरा स्तन क्यान्सर त अब आफै पनि पत्ता लगाउन सकिने भएको हुनाले चाहिँ यसलाई हामीले अर्ली स्टेज पनि डिटेक्ट गर्छौँ। तर आफूलाई थाहा हुनु पर्यो, ज्ञान हुनु पर्यो कि हामीले त्यसलाई कसरी परीक्षण गर्ने, कस्तो अवस्थामा हस्पिटल जाने भन्ने कुराहरू।
हजुर
र अहिले जुन तपाईँले सोध्नु भएको जस्तै अब स्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि पहिलो, दोस्रो, तेस्रो स्टेजमा आएको क्यान्सर चाहिँ पूर्ण रूपमा निको हुन्छ र चौथो स्टेज भनेको चाहिँ यो अन्तिम स्टेज जुन चाहिँ एउटा अङ्गबाट अर्को अङ्गमा फैलिसकेपछि र त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा निको पार्न सक्दैनौँ। र जति छिटो स्टेजमा चाहिँ उहाँहरू आउनुभयो र त्यति नै हामीले त्यसलाई पूर्ण रूपमा निको पार्न सकिन्छ होइन।
हजुर
तर पहिलो स्टेजमा पत्ता लाग्न र उहाँहरू चाहिँ अलिकति हस्पिटल पुग्नु ढिला हुनुको कारण चाहिँ जबसम्म लक्षण थाहा हुँदैन हस्पिटल आउँदैन र लक्षण थाहा पाइसकेपछि हस्पिटल आउनु भनेको चाहिँ त्यो अलिकति ढिला हुनु हो। र कहिलेकाहीँ त्यही भएको हुनाले हामी स्क्रिनिङ चाहिँ एउटा चाहिन्छ भन्ने कुराहरू।
हजुर
र लङ क्यान्सरमा एउटा सबैभन्दा बढी अर्ली स्टेजमा हामीले देखिनेहरू भनेको चाहिँ जुन वैदेशिक रोजगारमा जानुहुन्छ नि, उहाँहरूको चाहिँ अलिकति अर्ली स्टेजमा देखा परेको हुन्छ कि।
हजुर
त्यसको कारण चाहिँ के भन्दाखेरि उनीहरू जब उनीहरूको हेल्थ चेकअप जाँदाखेरि छातीमा एउटा सानो दाग देख्छ होइन, अनि त्यो दाग देखेपछि उनीहरूको रिजेक्ट हुन्छ, अनि फर्दर टेस्टहरू गर्यो अनि क्यान्सर फेला परिरहेको हुन्छ।
हजुर
अनि त्यो बेला उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीलाई चाहिँ वैदेशिक रोजगारले गरेर चाहिँ मेरो सुरुको अवस्थामा पत्ता लगाएर म बाँचेँ भन्नुहुन्छ कि। भन्नु खोजेको मतलब स्क्रिनिङ नै एउटा आवश्यकता हो।
आवश्यकता हो।
तर अब हाम्रोमा चाहिँ स्क्रिनिङ गर्ने, आफूलाई रोग नलागिकन हस्पिटल जाने चाहिँ हाम्रो त्यति प्रचलनमा छैन र जब लक्षण देखा परिसक्छ अनि ढिला भइसकेको हुन्छ।
कति हजुर, कति मन्थ्समा स्क्रिनिङ गर्दा चाहिँ राम्रो हो डाक्टर साहब?
अब यो स्क्रिनिङ चाहिँ अब एभ्री 6 मन्थ जस्तोमा चाहिँ गरिरहँदाखेरि राम्रो भयो होइन। अब कतिपय रोगहरूको त प्रोटोकल पनि छ, जस्तै अब ब्रेस्ट क्यान्सरलाई भन्यो भने पनि हरेक महिना आफ्नै आफ्नो स्तन आफूले जाँच गर्न सकिन्छ त्यसमा।
हजुर।
अनि पाठेघरको मुखको क्यान्सरको लागि पनि प्याप स्मेयर भन्ने टेस्टहरू छ, जुन चाहिँ क्यान्सर लाग्नुभन्दा 10-15 वर्ष अगाडि नै पनि हामीले पत्ता लगाउन सक्छौँ होइन। एउटा चाहिँ त्यसलाई प्याप स्मेयर एउटा साधारण टेस्ट, त्यसमा अब एचपिभी जुन भाइरसको टेस्टहरूले गरेर चाहिँ।
हामीले पत्ता लगाउन सक्छौँ भनेदेखि। र कहिलेकाहीँ चाहिँ पाठेघरको मुखको क्यान्सर वा पाठेघरको क्यान्सरमा चाहिँ हामीलाई लक्षणले चाहिँ नक गरिरहेको हुन्छ र तपाईँलाई चाहिँ क्यान्सरको सुरुवाती अवस्था आयो है भनेर, र त्यो चिजलाई चाहिँ यदि हामीले इग्नोर गऱ्यौँ रहेछ भनेदेखि चाहिँ र त्यस्तो बेलामा चाहिँ हामीले कहिलेकाहीँ त्यो ढिला भइसकेको पनि हुनसक्छ। भनेपछि हामीले एउटा एटलिस्ट जेनरल चेकअप चाहिँ 6 मन्थमा गर्न सकिन्छ। जस्तै ब्रेस्ट क्यान्सरहरू जस्तै अब हामीले हरेक महिनामा गर्न सकिन्छ आफै घरैमा बसेर ब्रेस्ट सेल्फ एक्जामिनेसनहरू। भनेपछि पाठेघरको मुखको क्यान्सर जस्तो यो प्याप्समेयरहरू यिनीहरू चाहिँ अब रुटिनली एउटा गाइनोकोलोजिस्टमा गएर चाहिँ चेकअप गर्न सकिन्छ।
हस् डाक्टर साहब, हामी विश्रामपछि यो विषयमा फेरि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापति र विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस आज मनाइरहँदा नेपालमा अपनाउनु पर्ने नीति नियमका विषयमा पनि चर्चा गर्नेछौँ। डाक्टर साहब, विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी स्वास्थ्य स्क्रिनिङको कुरा गरिराखेका थियौँ र अहिले कतिपय बिरामीहरूमा चाहिँ एउटा खालको भ्रम भनौँ या चाहिँ त्यो सत्य पनि हुनसक्छ, नेपालमा चाहिँ यो क्यान्सर रोगको लागि उपचार गर्नु पर्यो भने महँगो पर्छ अनि भारतमा गयो भने चाहिँ त्यो अलिक छिटो पनि उपचार हुन्छ भन्ने खालको एउटा अझै पनि त्यो भ्रम भनौँ या त्यसलाई कसरी हामीले भन्ने, भारतमा चाहिँ निको पनि छिटो हुने, सबै चाहिँ टेस्टहरू पनि राम्रो हुने भनेर भनिन्छ, नेपालमा चाहिँ अलिकति प्रश्न चिन्ह लगाइराख्ने स्थिति रहेछ।
अब अहिले पहिला यदि हामीले हेर्ने हो रहेछ भनेदेखि नेपालमा त्यति सबै पर्याप्त मात्रामा हाम्रो डायग्नोस्टिक सेन्टरहरूदेखि लिएर मेडिसिनहरू, ल्याब टेस्टहरू चाहिँ त्यति पर्याप्त मात्रामा चाहिँ थिएन। अब अहिले हाम्रो प्रायः जसो चाहिँ हाम्रै इन हाउस अहिले कति संस्थाहरूमा त भित्रै अब प्राइभेटमा होस् या यो सरकारीमा होस् टेस्टहरू, डायग्नोस्टिक सेन्टरहरू सबै भइसकेको छ होइन। र तिनीहरू त्यति साह्रो अब ढिला त नहोला। र अब औषधिको कुरा गर्नु पर्दाखेरि अब मेडिसिन हामी कहाँ नेपालमा बन्ने औषधि खासै छैन।
छैन।
अहिले भर्खर एउटा कम्पनी आएको छ होइन, उसले चाहिँ त्यो ओरल जुन केमोथेरापीहरू चाहिँ निकालेको छ। भनेपछि बाँकी त हामीले आफ्नो केमोथेरापी जुन केमोथेरापी भनेको जुन क्यान्सरको औषधिहरू अहिले त हामीले बाहिर मतलब इन्डिया वा अरू कन्ट्रीसँग नै हामी भर पर्ने पनि अवस्था त छ नै र त्यहाँबाट नै आयात गर्नुपर्ने छ।
हजुर।
तर पनि अब यहाँ अब औषधि त पाइन्छ, स्वाभाविक रूपमा मूल्यमा चाहिँ केही फरक होला होइन, तर त्यति धेरै फरक छ जस्तो त अब अहिलेको लाग्दैन होइन। अब यसमा चाहिँ त्यही भएको हुनाले अब यहाँ सबै औषधिहरू पाइन्छ र अब उतै गएर गर्दाखेरिको हामीले अर्को रूपमा पनि हेर्न सक्छौँ, त्यहाँसम्म जाँदाखेरिको उनीहरूको खर्च, बसाइ खर्चदेखि लिएर सबै चिज छ। यदि बिरामी त्यहाँ उपचार गर्न नगइकन औषधि मात्रै लिन गएछ भने प्लेन भाडादेखि सबै चिजहरू त अब खर्च छ नै। अब उताबाट हामीले आयात गरेको अब औषधिहरू जति पनि छ तिनीहरूलाई अब हामीले कोल्ड चेन मेन्टेनहरू गर्नुपर्ने छ। अब त्यो हाम्रो आयातकर्ताहरूको चाहिँ अब आफ्नै समस्याहरू पनि छ। अब त्यो हिसाबले चाहिँ अब जबसम्म अब हामी कहाँ आफ्नै औषधि बन्दैन तबसम्म यसलाई अलिक महँगो भन्न अलिक मिल्दैन होइन। अब त्यहाँ गएर त सस्तो होला, तर अरू हिसाबबाट लजिस्टिक हिसाबबाट त महँगो छ नै। अब तपाईँ
उपकरणको सवालमा पनि खासमा चाहिँ कस्तो देखिन्छ? अहिले हामीसँग सबै उपकरण छ?
उपकरणहरू अब अलमोस्ट सबै नै छ हाम्रोमा चाहिँ। अब इभन पहिला त पेट स्क्यानको लागि मात्र पनि उता इन्डिया जानुपर्ने हुन्थ्यो होइन। अब अहिले पेट स्क्यान अब नेपालमै दुई तिनवटा भइसकेको छ। अहिले हाम्रो नेपाल सरकारले पनि फेरि अर्को एउटा आफ्नै सरकारी स्वामित्वमा एउटा राख्ने भन्ने कुरा पनि आइसकेको छ। सायद त्यसपछि चाहिँ त्यसको प्राइस मूल्यमा पनि निकै कमीहरू आउला यसमा पनि होइन। अब त्यो बाहेक अब ल्याब टेस्टहरू त अब अलमोस्ट जेनेटिक इभन टेस्टहरू पनि सबै हाम्रै देशमा नै अब हुने भइसकेको छ र त्यसको लागि चाहिँ बाहिर जानुपर्ने भन्ने अहिले अवस्था छैन। अर्को हाम्रो इन्डिया गइसकेपछि अथवा चाँडै निको हुने भन्ने जुन छ त्यो क्यान्सरमा गर्ने उपचार प्रविधिहरू पद्धति सबै एउटै हो।
पद्धति त एउटै नै हो।
त्यही भएको हुनाले चाहिँ उता निको हुने यहाँ नहुने भन्ने छैन होइन। उता गए पनि सबै निको भएकोहरू छैनन्, यहाँ पनि सबै निको नभएकाहरू पनि छैनन्। उपचार चाहिँ जता गरे पनि एउटा मान्छेमा चाहिँ एउटा भ्रम मात्र हो यो।
अहिले पनि हिजोकै दिनमा पनि मैले एकजना व्यक्तिलाई क्यान्सर लागेको भर्खर भर्खरै थाहा हुँदै रहेछ। अनि उहाँहरूको परिवारमा एउटा खालको डिस्कसन चलिरहेको थियो, होइन भारत नै जाउँ न भन्ने, र अनि त्यही परिवारका केही व्यक्तिले चाहिँ होइन नेपालमा पनि राम्रो हुन्छ भनेर कन्भिन्स गराइराखेको अहिले पनि प्रश्न चाहिँ रहेछ।
यो धेरै मानिसमा यो चाहिँ यो पुरानो परम्परा चलिआएको भन्छु म चाहिँ यसलाई। अब पहिला त जब हामीले जुन भक्तपुर क्यान्सर हस्पिटल र बीपी कोइराला मतलब यो मेमोरियल क्यान्सर हस्पिटल बाहेक चाहिँ नेपालमा अरू कुनै क्यान्सर सेन्टरहरू थिएन, इभन निजीमा पनि थिएन। अनि त्यो बेलामा चाहिँ अब जस्तै रेडिएसनको नयाँ नयाँ टेक्नोलोजीहरू हामी कहाँ छँदै थिएन, पहिले बाहिर थियो होइन। अब पेट स्क्यानहरू, कतिपय जेनेटिक टेस्टहरूको लागि चाहिँ जुन इन्डिया जाने थियो, अब त्यो खासै गाह्रो पनि थिएन, नजिकै थियो, भिजा लाग्दैन थियो, अब सस्तो पनि भनौँ अरू विदेशहरू त। त्यो भएको हुनाले त्यो चलन चाहिँ अहिलेसम्म चलिआएको मात्रै हो। अन्यथा अब अहिले यहीँ पनि उपचार गरेर सबै टेस्टहरू सबै पद्धतिहरू जुन अपनाएर चाहिँ यहीँ निको भएर बस्नु भएको थुप्रै हुनुहुन्छ यसमा पनि। त्यही भएर अहिले जानुपर्ने अवस्था छैन। र एउटा हाम्रो चाहिँ सामाजिक एउटा सोसियल अब्लिगेसन भनौँ, एउटा त्यो हिसाबले मात्र जाने गर्छ कि मान्छेले ए यो रोगलाई चाहिँ किन इन्डियासम्म नगएको होइन, अनि किन यहीँ गरेको भन्ने कुराहरू चाहिँ त्यसको लागि मात्रै हो, नत्र अन्यथा जानै पर्छ भने चाहिँ त्यस्तो केही पनि छैन अहिले।
सुर्ती सेवन होस् या धुम्रपानले व्यक्तिको स्वार्थ मात्र होइन, आर्थिक रूपमा परिवार र राष्ट्रको अर्थतन्त्रमा पनि असर गर्छ। खासमा भन्ने हो भने वास्तविक आर्थिक भार चाहिँ कस्तो रहन्छ?
पहिलो कुरा त हामीले यसलाई अनावश्यक रूपमा खर्च नै भइहाल्यो होइन सुर्तीजन्य पदार्थमा। र त्यो जब सुर्तीजन्य पदार्थ चाहिँ जब मान्छे सेवन गरेर थाल्छ र त्यसपछि जुन लाग्ने त्यसको जुन रोगहरूमा जुन गरिने खर्च नै एउटा राष्ट्रको लागि चाहिँ आर्थिक भार हो। यो क्यान्सरबाट चाहिँ हुने जस्तै यो एउटा मृत्युमा यो जुन फोक्सो र आन्द्राको यसले नै ओभरअल क्यान्सरको मृत्युको आधा भाग ओगटेको छ।
हजुर।
भनेपछि त्यो उपचारको क्रममा जुन राज्यले बेहोर्नु पर्ने भार र सबभन्दा ठुलो आर्थिक भार र त्यो परिवारले पनि भोग्नुपर्ने पनि भयो होइन, र त्यो चाहिँ राज्यले पनि भोग्नुपर्ने भयो।
हजुर।
र त्यो भएको हुनाले चाहिँ यो हामीले किन्ने जुन यो 200-400 रुपियाँको चुरोटको पट्टा वा चाहिँ 20-30 रुपियाँमा किन्ने एउटा यो सुर्तीजन्य पदार्थको मात्र कुरा भएन कि यसले चाहिँ एउटा लामो समयमा चाहिँ गर्ने असर नै यसको चाहिँ एउटा ठुलो आर्थिक भार हो।
हजुर। अब अहिले डिजिटल युगको चुनौती पनि छ अनि भेप र निकोटिनको विषय हामीले जोड्दै गर्दाखेरि यो एकदमै उत्पादकमा हुन त फेरि वितरणमा पनि प्रश्नहरू आउँछ, नेपालको नीति तथा नियामक संरचनामाथिको पनि प्रश्न हुन्छ। पहिले पहिले त नेपाल सरकारमा सम्बद्ध रहेका व्यक्तिहरूकै आफन्तले चाहिँ भेपको चाहिँ बिक्री वितरण गरे भन्ने कुराहरू पनि सुनिन्थ्यो। यो संरचना चाहिँ कस्तो देख्नु भएको छ नेपालको नियामक संरचना चाहिँ? यो नियन्त्रणको लागि पहल नगरेको जस्तो वा चाहिँ यसलाई नै बढावा दिएको जस्तो यहाँको अनुभवले के देखाउँछ डाक्टर साहब?
अब राज्यले चाहिँ अब यसमा नियन्त्रणको लागि चाहिँ पहल गर्नै पर्छ र उसले चाहिँ अब गरेको पनि हुन्छ। तर केही मानिस, केही अब स्वार्थ मानिसले चाहिँ अब यो मानिसहरूलाई लतमा लाग्ने र यसको चाहिँ अब बिक्री वितरण व्यापारिक हिसाबले चाहिँ उनीहरू अर्को ढोकाबाट चाहिँ उनीहरू चाहिँ भनौँ न एउटा हिसाबले अब दुई नम्बरी वेबाट चाहिँ उहाँहरूले चाहिँ मार्केटमा यसलाई चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ गरिरहेको पाइन्छ। किन भन्दाखेरि यो निकोटिनजन्य जुन पदार्थ एकपटक कोही मान्छे लतमा फसिसकेपछि त यसलाई चाहिँ नियमित रूपमा चाहिँ प्रयोग गर्ने नै भइहाल्यो होइन। तर राज्यले चाहिँ एकतर्फ यसलाई नियन्त्रण पनि गरिरहेको छ, सायद राज्यले गरिरहेको पनि हो। भनेदेखि चाहिँ अब केहीसँग सम्बन्धित केही मानिसहरूले चाहिँ अब त्यो गरिनु हुँदैन थियो, तर अब उहाँहरू आफै पनि यसमा लागेको देखिएको र अब समाचारहरूमा पनि निकै आएको देखिन्छ। तर राज्यले चाहिँ त्यसलाई पनि एउटा कडा नियम चाहिँ बनाउनु पर्दछ जस्तो लाग्छ मलाई चाहिँ, जसले यस्तोको चाहिँ मानिसहरूलाई चाहिँ युवाहरूलाई कुलतमा फसाउनेदेखि लिएर होइन, जसले दुई नम्बर रूपमा चाहिँ यसलाई भित्राउनेहरू छ त्यसमाथि चाहिँ एउटा नियम नै कडा हुनुपर्दछ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले कार्यरत अस्पतालको कुरा गरौँ, भक्तपुर क्यान्सर अस्पतालमा र बीएनबी अस्पतालमा यहाँ अहिले हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञका रूपमा, त्यहाँ चाहिँ आउने बिरामीको सङ्ख्यामा यहाँको अनुभवले के बताउँछ र क्यान्सर रोगको लागि क्योर गर्नको लागि वा उपचार गर्नको लागि त्यो दुईवटा अस्पतालको चाहिँ डिफ्रेन्सेस, अस्पतालको उपचारबाट होला तर आर्थिक रूपमा चाहिँ के कस्ता फरक हुन सक्छ भक्तपुरमा र यता बीएनबीमा?
हजुर। निजी र सरकारी अस्पतालमा चाहिँ अब केही फाइदा र केही बेफाइदाहरू त पक्कै पनि हुन्छन्। यो अब सरकारी अस्पतालमा चाहिँ अलिकति बिरामीको चाप बढी नै छ अवश्य पनि। र त्यहाँ चाहिँ बिरामीले बेड पाउनेदेखि समस्याहरूदेखि लिएर चाहिँ होइन, उनीहरूको चाहिँ जस्तै अब कुनै पनि ठाउँमा जस्तै अब रेडियोथेरापीहरू गर्नुपर्नेमा चाहिँ क्युहरू चाहिँ अब अलिकति बढी नै छ उतापट्टि होइन। र अब आर्थिक हिसाबमा भन्ने हो रहेछ भनेदेखि चाहिँ त्यो सस्तो छ होइन। त्यहाँ राज्यले दिने चाहिँ अब बिमा विपन्नहरूको सेवा सुविधाहरू पनि अलिकति सबैले छ रहेछ भनेदेखि अब यतापट्टि अब हामीले कुनै पनि निजी अस्पतालको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ अलिकति पक्कै पनि अलिकति महँगो छ। अब सुविधा सम्पन्न त पक्कै पनि छ उतापट्टि। अब बिएनबी बाहेक पनि तर क्यान्सर सेन्टर अरू ठाउँमा कुरा गर्ने हो भने जस्तै रेडिएसन थेरापी, रेडियोथेरापीहरू उनीहरूले समयमै पाउने भयो। तर त्यो चिजलाई अलिकति अब हामीले पैसाको हिसाबमा कुरा गर्दाखेरि चाहिँ अलिकति अब महँगो त पक्कै पनि छ होइन। तर अब सरकारी अस्पतालमा पनि यदि हामीले भन्यो भने आर्थिक रूपमा सस्तो छ, तर अब सबै प्रायः सरकारी अस्पताल पनि सुविधा सम्पन्नै छ होइन। र निजी अस्पताल पनि सबै रूपमा सुविधा सम्पन्नै छ, जुन अब निजी क्यान्सर अस्पतालहरू पनि। तर समय बढी लाग्ने भयो।
समय बढी लाग्ने भयो, त्यसले स्वास्थ्यमा असर गर्छ कि एक दुई दिन तलमाथिले चाहिँ?
एक दुई दिन हप्ता दिनले त फरक पर्दैन होइन। जस्तै अब स्पेसली अब हामीले केमोथेरापीको लागि हामीले भन्नुपर्दाखेरि चाहिँ दुई चार दिन ढिलाले केही फरक पर्दैन। उनीहरूले चाहिँ दुई चार दिन बेड नपाउँदैमा पनि दुई चार दिन वेट गरेर पनि उहाँहरूले लिन सक्नुहुन्छ। र अब जस्तै अब रेडिएसन वा चाहिँ अब सर्जरीमा चाहिँ अब चाप ठेकिसक्नु छैन र त्यस्तै बेलामा चाहिँ धेरै ढिला चाहिँ गर्नु चाहिँ अलि सकेसम्म नगर्नु चाहिँ बेस हुन्छ।
हजुर। डाक्टर साहबहरूले त्यो चाहिँ हेर्नुहुन्छ होला हो, यति दिनभित्र उहाँहरूको गर्नुपर्छ भनेर प्रायोरिटाइज गरिदिनु भएको हुन्छ कि के छ यो सरकारी अस्पतालको हकमा?
यस्तो छ, अब हामीले जुन अब क्यान्सरको पनि यदि अब जस्तो अब निको हुने अवस्थाको छ होइन, र सकेसम्म जति सक्दो अब चाँडो गर्दाखेरि फाइदा हुने जुन एउटा क्यान्सरको बिरामीहरू छ उहाँहरूलाई चाहिँ हामीले एउटा प्रायोरिटीमा चाहिँ हामीले राख्छौँ पनि।
हजुर।
र उनीहरूको चाहिँ अब जस्तै पहिला अब सर्जरी गर्ने हुन्छ र कतिको चाहिँ अब केही अब डिले गर्नु मिल्ने, जसको चाहिँ अब क्यान्सर अब होइन, अब जुन अब क्यान्सर जस्तो शङ्का लागेको जस्तो अब नहुनु पनि सक्ने चिजहरूमा चाहिँ त्यस्तो बेलामा चाहिँ अब उहाँहरूलाई चाहिँ अलिकति ढिला पनि हामीले गर्ने गरेका छौँ। तर पनि हामीले त्यसलाई चाहिँ प्रायोरिटीमा चाहिँ अब त्यो केस हेरेर चाहिँ हामीले अगाडि राख्ने चाहिँ गर्छौँ।
यो किमोथेरापीको नि सेसन हुँदो रहेछ, त्यो सेसन प्रयोग पश्चात चाहिँ बिरामी अझ चाहिँ शिथिल हुने, त्यसको चाहिँ रियाक्सन देखिने, कपालहरू झर्ने अनि क्यान्सर बिरामीहरू झन् बढी आत्तिने हुँदो रहेछ।
यो चाहिँ हामीले बिरामीलाई जहिले पनि बुझाउनु पर्ने हुन्छ है।
यो चाहिँ के हो खासमा?
जस्तो यही कारणले प्रायः मानिसहरू चाहिँ एउटा क्यान्सरको केमोथेरापी भन्दा पनि उहाँहरू चाहिँ जडीबुटीतिर प्रायः लाग्ने कारण पनि बढी छन् कि। र यसमा के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ पनि जस्तो ब्रेस्ट क्यान्सरको बिरामीलाई उहाँहरूलाई हामी बुझाउँछौँ, जस्तै त्यो उपचारको क्रममा कपाल झर्ने, अलिकति खान मन नलाग्ने, वाकवाक लाग्ने, रगतको मात्राहरू घट्ने चिज चाहिँ त्यो स्वाभाविक चिज हो।
हजुर।
अनि हामीले उहाँलाई के बुझाउँछौँ भन्दाखेरि यो रोगको कारणले होइन, तपाईँको उपचारमा औषधिको कारणले हो। त्यही भएको हुनाले तपाईँलाई यो उपचार गरुन्जेल चाहिँ तपाईँलाई अलिकति गाह्रो हुनसक्छ, केही छ भने हामी औषधि मिलाइदिन्छौँ र उहाँहरूलाई चाहिँ त्यो साइड इफेक्टहरू चाहिँ हामीले न्यूनीकरण चाहिँ हामीले गरिदिन्छौँ। हिजो चाहिँ धेरै नयाँ खाले औषधिहरू पनि आएको छ र अनि पछि निको भइसकेपछि उहाँहरूले बिर्सिनु पनि हुन्छ कि उहाँहरूले आफ्नो कपाल पनि आइसकेको हुन्छ उनीहरूको, अनि साइड इफेक्ट टक्सिसिटी सबै चाहिँ उनीहरूले बिर्सिसकेको हुन्छ। केही मात्रामा चाहिँ गर्छ, तर सबै केमोथेरापीले होइन।
हजुर।
कतिपय केमोथेरापीले चाहिँ के हुन्छ भन्दाखेरि इभन कपाल पनि झर्दैन। अनि बिरामीहरू अनि हामीलाई सोध्न थाल्छन् कि डाक्टर साहब मेरो औषधि नक्कली भयो हो कि, मेरो औषधि मलाई काम नगरे हो कि? अनि हामीले उहाँहरूलाई बुझाउँछ तपाईँको औषधिले कपाल झर्दैन, तपाईँको औषधिले चाहिँ यो रगतको मात्रा पनि घट्दैन, कुनै औषधिले चाहिँ तपाईँलाई वाकवाक पनि लाग्दैन।
हजुर।
अनि त्यसपछि पनि उहाँहरू कन्भिन्स हुनुहुन्छ। अनि उहाँ कतिले के सोच्नुहुन्छ नि भन्दाखेरि मैले यत्रो केमोथेरापी गरेँ कपालै झरेन भन्ने जुन उनीहरूलाई चाहिँ अब एउटा केमोथेरापी भनेपछि कपाल झर्नुपर्छ, शिथिल हुनैपर्छ भन्ने चाहिँ उहाँहरूमा एउटा भ्रम पनि छ कि।
हजुर। होइन, बिरामीहरूमा यो हुँदो रहेछ, यो चाहिँ पहिले।
अनि त्यही भएर कतिपय मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि जडीबुटीमा जुन लाग्नुहुन्छ अनि उनीहरू के छ भन्दाखेरि जडीबुटीको औषधिको उपचार गरिसकेपछि चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्ने, तर के छ भन्दाखेरि साइड इफेक्ट नहुने हो।
हजुर।
साइड इफेक्ट नहुने बित्तिकै उनीहरू के सोच्छ भनेर भन्दाखेरि चाहिँ ए म चाहिँ यसले पो राम्रो भइरहेको छु, निको भइरहेको छु भनेर उहाँहरूको चाहिँ एउटा सोचाइ हुन्छ। तर वास्तविकता के हुन्छ भन्दा भित्र रोग चाहिँ बढिरहेको हुन्छ, साइड इफेक्ट मात्रै नहुने हो। त्यही भएर अब यो चाहिँ साइड इफेक्ट हुन्छ, त्यो औषधिको साइड इफेक्ट भयो, तर यसले चाहिँ केही समय मतलब औषधिको उपचार गरिराख्नु मात्रै हो यो।
यो पढे लेखेको वर्गमा पनि त्यो रहेछ, क्यान्सरको चाहिँ रोग जडीबुटीको औषधि प्रयोगले निको हुन्छ भनेर।
यो डाक्टर साहब भ्रम हो कि साँच्चीकै जडीबुटीको प्रयोगले पनि केही हदसम्म कम हुन्छ?
यो ठुलो भ्रम हो। यो अब हामीले पनि निकै अब के भेट्छौँ भन्दाखेरि यो क्यान्सर हस्पिटलको वरिपरि पनि कतिपय मानिसहरू यो आयुर्वेदिक भनेर चाहिँ अब वास्तविक आयुर्वेदिक हुँदैनन् उनीहरू होइन। अब आयुर्वेदिक भनेर चाहिँ उनीहरूले त्यहाँ आएर म पनि निको भएँ भनेर चाहिँ भ्रम फैलाउने उनीहरूको चेन बिजनेस चलिरहेको हुन्छ उनीहरूमा चाहिँ। अनि उनीहरू के हुन्छ भन्दाखेरि त्यो औषधि खाएर बस्छ, साइड इफेक्ट हुँदैन, अनि पछि सिटी स्क्यान गर्न आउनुहुन्छ, रोगको अवस्था हेर्न आउनुहुन्छ, रोग चाहिँ झनै बढिरहेको हुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि आयुर्वेदिक औषधिले क्यान्सर निको हुने हो रहेछ भनेदेखि चाहिँ उहाँहरूलाई हामी भक्तपुर क्यान्सर हस्पिटलमा अथवा भरतपुर क्यान्सर हस्पिटलमा चाहिँ हामीले एउटा उहाँहरूलाई ओपिडी कोठै दिन्थ्यौँ होला, उहाँहरू आफैले पनि एउटा दर्ता गरेर क्यान्सर अस्पतालै चलाउनुहुन्थ्यो होला होइन।
हजुर।
उहाँहरूलाई त टाटा राजीव गान्धीदेखि लिएर उता युएसमा एमडी एन्डरसनमा उहाँहरूलाई लिएर जानुहुन्थ्यो होला नि। हिजो त्यत्रो खरबौँ डलर खर्च भइरहेको अवस्थामा चाहिँ उहाँहरूकोमा चाहिँ त्यस्तो कुनै रिसर्च छैन, अब त्यस्तो सत्यता छैन र आयुर्वेदिक औषधि खाएर निको भएको भन्नेहरू पनि खासै देखिँदैन होइन।
हजुर।
र यो सबै एकलाई अर्कोलाई चाहिँ भ्रममा मात्रै। अब हामी कहाँ यस्तो पनि छ, अब एउटा स्तन क्यान्सर भएको बिरामीलाई हामीले तपाईँ केमोथेरापी, यो रेडियोथेरापी र तपाईँ हर्मोन थेरापीहरू गर्नुहोस् भन्दाखेरि उसलाई पनि अघि भने जस्तै यसले साइड इफेक्ट बढी छ, म यो गर्दिनँ भनेर आयुर्वेदिकतिर लाग्नुपर्छ। 6 महिनापछि आउँदाखेरि फोक्सोभरि पानी, अनि हामीले सोध्यौँ किन नआउनु भएको भन्दाखेरि परिवारमा सबैले आयुर्वेदिकतिर जानुहोस् भन्ने सल्लाह दिएर भनेर। अब पछि उनीहरूले न कुनै ग्यारेन्टी लिन्छ न उनीहरू केही चिज बुझाएको हुन्छ होइन।
हजुर।
र यो चाहिँ एउटा यदि त्यो निको हुने हो रहेछ भनेदेखि चाहिँ आयुर्वेदिक क्यान्सर अस्पताल नै खुल्थ्यो होला होइन। तर जो जेन्युन साँच्चीकै आयुर्वेदिक विज्ञ हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि त्यो उपचार गर्नुहुन्न होइन। उहाँहरूले चाहिँ यो जुन आयुर्वेदिकको जुन हाम्रो डक्टर साहबहरू चाहिँ उहाँहरूले चाहिँ क्यान्सर शङ्का हुने बित्तिकै हामीको पठाइदिनुहुन्छ। तर हिजो धेरै ठाउँमा छ कि एउटा बट्टामा चाहिँ एउटा औषधि बेचेर पनि क्यान्सर निको पार्छ हुन्छ। क्यान्सरको उपचार गर्न उहाँहरू पैसा छैन भन्नुहुन्छ, तर त्योभन्दा महँगो चाहिँ उहाँहरू आयुर्वेदिक औषधि खाइराख्नुहुन्छ। यो अझै पनि मानिसमा ठुलो भ्रम छ।
मैले मेरो अनुभवले पनि यहाँलाई एउटा प्रश्न सोधेँ। राम्रो पढे लेखेको परिवारबाट चाहिँ एकजना व्यक्ति बिलङ गर्नुहुन्छ जसले अहिले पनि आयुर्वेदिक औषधिको प्रयोग गरिराख्नु भएको छ,
यो एउटा यस्तो छ, कतिपय क्यान्सर चाहिँ के हुन्छ भने भन्दाखेरि यो क्यान्सरको उपचारै गर्नु नपर्ने टाइपको क्यान्सर पनि हुन्छ, त्यस्तो पनि छ होइन।
त्यस्तो पनि छ?
जो सुरुको अवस्थामा पत्ता लाग्यो, जस्तै अब भनेदेखि हामी कहिलेकाहीँ कतिपय क्यान्सरमा सबैमा चाहिँ हामीले केमोथेरापी नै दिन्छौँ भन्ने छैन। र त्यस्तो बेलामा चाहिँ त्यस्तो बिरामीहरू चाहिँ उनीहरूले प्रयोग गर्नुभएछ भने उनीहरूले के सोच्छन् भनेर भन्दाखेरि जस्तै उनीहरूले म आयुर्वेदिक खाएर निको भइरहेको भनेर एउटा सोच्छन्। अर्को एउटा तपाईँले एउटा भारतीय क्रिकेटर सायद सिद्धू भन्ने एकजना हुनुहुन्छ के अरे इन्डियामा, उहाँले पनि मिडियामा निकै दिनुभएको थियो कि मैले चौथो स्टेजको क्यान्सर चाहिँ यो आयुर्वेदिक औषधि यो हल्दीहरू के के खाएर चाहिँ मैले निको पारेँ भनेर। त्यसपछि एकैचोटि यो त्यहाँको इन्डियाको क्यान्सर विज्ञहरूले चाहिँ 70-80 जनाको चाहिँ सिग्नेचर गरेर आयो उहाँले चाहिँ त्यो चिज सत्यता होइन भनेर। किनभने उहाँले चाहिँ केमोथेरापी पनि गराउनु भएको थियो, उहाँले चाहिँ रेडिएसन पनि गराउनु भएको थियो, सो उहाँले यो सर्जरी पनि सबै गराउनु भएको थियो।
हजुर।
तर उहाँले चाहिँ के चिजलाई मात्र हाइलाइट गर्नुभयो भने भन्दाखेरि मैले चाहिँ यो यो चिज खाएर चाहिँ मैले क्यान्सरलाई जितेँ भनेर होइन।
हजुर।
त्यही भएको हुनाले क्यान्सरको लागि चाहिँ अहिलेसम्म वैज्ञानिक पद्धति बाहेक कुनै पनि उपचार चाहिँ यसमा प्रमाणित छैन।
हजुर।
र कतिपय मान्छे चाहिँ क्यान्सर निको भइसकेकोहरूले पनि लिइराख्नुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि म चाहिँ आयुर्वेदिक औषधि खाएर चाहिँ म चाहिँ निको भइराखेको छु भन्ने कुराहरू होइन।
निको भयो।
यदि उहाँले सायद के थाहा त्यो छोड्दाखेरि पनि उहाँको केही नहुनेवाला थियो कि होइन।
हजुर।
त्यही भएको हुनाले क्यान्सरको लागि प्रमाणित अझसम्म पद्धति भनेको जुन अहिले आएको केमोथेरापी, इम्युनोथेरापीहरू भयो, हिजो चाहिँ टार्गेट थेरापीहरू छ, सर्जरी, रेडिएसन, यो बाहेक कुनै पनि छैन।
हस् डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस छ। अबको सरकारले, यहाँले सरकारका कार्यक्रमहरू नीतिहरूलाई पनि यहाँले राख्नु भएको छ होला पक्कै पनि। अब 5 वर्षभित्र सुर्ती सेवन घटाउनका लागि सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ र सरकार अभिभावकको रूपमा उभिन्छ या उभिँदैन भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
सरकार पहिलो कुरा त यो धुम्रपान तथा सुर्तीजन्य पदार्थको विरुद्धमा उभिनै पर्छ होइन। उहाँहरूको चाहिँ उहाँहरूकोमा हरेक वर्ष नीति कार्ययोजना हुन्छ नै।
तर अब यो यसको कमी गर्नको लागि सरकारले लगानी गर्नुपर्ने भनेको सुर्तीजन्य पदार्थको विरुद्धमा चाहिँ उहाँहरूले चाहिँ लगानी गर्नै पर्ने हुन्छ।
हजुर।
त्यो लगानी भन्नाले पहिलो कुरा त यसमा ट्याक्स बढाउने, जति सक्दो ट्याक्स बढाइदिने, ताकि मानिसले चाहिँ यसलाई अब किन्नुभन्दा अगाडि, प्रयोग गर्नुभन्दा अगाडि एकचोटि सोचोस् है।
हजुर। हजुर।
दोस्रो कुरा भनेको चाहिँ हाम्रो थुप्रो ठाउँमा चाहिँ हामीले यसलाई निषेधित गर्ने, धुम्रपान निषेधित क्षेत्रहरू घोषणा गर्ने। अब अझ स्कुल कति वरिपरि भनेर भन्छौँ, अझ अब हाम्रो त्यही पनि बेचिराखेको र हामीले पाइराखेको छ, त्यसलाई हामीले कडा नियमन गर्नु पर्यो होइन। अनि अब प्रायोजनहरू त अब विज्ञापनहरू त पूर्ण रूपमा निषेधित छ। र त्यो बाहेक पनि अब यदि हामीले सकिन्छ रहेछ भनेदेखि यसलाई हामीले राष्ट्रलाई नै धुम्रपान पूर्ण रूपमा निषेधित राष्ट्र नै घोषणा गर्ने होइन। र अर्को पाठ्यक्रममा पनि यसलाई सकियो रहेछ भनेदेखि समावेश गरिदिए अझ बेस हुन्छ धुम्रपानको विरुद्धमा चाहिँ।
हजुर हजुर। त्यो भयो भने बच्चा बाल अवस्थादेखि नै यस बारेमा चाहिँ सचेत रहन सकियो।
हजुर हजुर।
अब अन्त्यमा हाम्रा दर्शकलाई आजको विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसका बेलामा युवा पुस्तालाई, दर्शकलाई, यहाँको बिरामीलाई सन्देश के दिन चाहनुहुन्छ?
यो सुर्तीजन्य पदार्थ एउटा यस्तो चिज हो कि जसले चाहिँ हामीलाई रोग निम्त्याउने बाहेक यसले केही पनि गर्दैन होइन। र त्यो भएको हुनाले सकेसम्म चाहिँ हामीले यो धुम्रपानलाई चाहिँ आजैबाट छोडौँ। यदि कसैले धुम्रपान गर्नुभएको छ रहेछ भनेदेखि र छैन रहेछ भनेदेखि चाहिँ यसबाट टाढा रहौँ र कहिले पनि धुम्रपान चाहिँ नगरौँ। किन भन्दाखेरि यसले आफू स्वयं धुम्रपानकर्तालाई मात्र नभइकन परिवार, समाज र इभन यो राष्ट्रलाई पनि आर्थिक भार गर्ने र यसले गर्दा चाहिँ भोलि आएर ज्यानकै पनि खतरा हुने, क्यान्सरजन्य रोगहरूदेखि लिएर थुप्रै रोगहरूको पछि सामना गर्नुपर्ने भएको हुनाले सकेसम्म यस्ता चिजहरू चाहिँ आफू र आफ्नो वरपर सबैतिर चाहिँ निषेधित पनि गरौँ भन्ने चाहिँ यो सब दिन चाहन्छु।
हस् हस्, डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, बिदा मारौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापतिसँग क्यान्सरका विषयमा र विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसका अवसरमा गरिनुपर्ने काम कारवाहीका विषयमा कुरा गर्यौं। सरकारले चाल्नु पर्ने कदम र कसरी सुर्तीजन्य पदार्थको सेवनलाई कम गर्न सकिन्छ त्यो विषयमा पनि डाक्टर साहबले हाम्रा दर्शकलाई बताउनु भएको छ। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।